भागवतले ज्ञान मात्रै दिन्छ, तर यो कोटिहोमले यो चराचर जगतको कल्याण गर्छ। कि त अब धर्म छैन, शास्त्र होइन भन्नु पर्यो, वेद मान्दिन, गीता मान्दिन, कुनै पनि शास्त्र मान्दिन भन्नु पर्यो। यदि वेद मानिन्छ, यदि शास्त्रको मूल वेद हो, धर्मको मूल वेद हो भने वेदले निर्दिष्ट गरेको छ र त्यो वेदले निर्दिष्ट गरे अनुसार यो यज्ञको कर्म हुँदैछ। र त्यो किसिमको वनस्पतिबाट, त्यो किसिमका तरिकाबाट यहाँ होम्ने भनेर हामीले यो कार्यक्रम अगाडि बढेका छौँ। र यो कार्यक्रम राम्रोसँग सफल हुन दिनुहोस्। सफल भएपछि हेर्नुहोला यो समाजमा कस्तो किसिमको चेतनाको विकास हुनेछ, यो समाजमा यहाँका वातावरणमा कस्तो किसिमको चेतनाको विकास हुनेछ यो यज्ञले बताउनेछ। तर त्यस्तो यज्ञलाई हुनै नदिनको लागि यो जुन दुष्प्रयास भइरहेको छ, यो दुष्प्रयासलाई सबैले नराम्रो चिजलाई काटेर राम्रो चिजलाई अगाडि बढाएर यो यज्ञलाई सफल पार्नको लागि सबैको सहयोग होस्, सहमति होस् र त्यही किसिमका तपाईहरूका हातका कलमले त्यही उजागर गरिदिउन् भन्दै म यिनै कुरा जानकारी गर्दै देशभरिका सम्पूर्ण धर्मावलम्बीहरू र सम्पूर्ण देशभक्त नेपालीहरू यो कार्यक्रममा सहभागी भएर यो कार्यक्रमलाई सफल बनाइदिन पनि म हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। ओम तत्सत, ओम तत्सत।
वास्तवमा हामी महानगरको नेपाल भ्रमण वर्ष 2020लाई नै इटामा इटा थप्ने अभिप्राय र आन्तरिक तथा बाह्य पर्यटनलाई जोडी यो कार्यक्रम अगाडि बढाएका छौँ भने विशेष गरी महानगरको 23 नम्बर वडा पशुपति धामलाई एउटा बुलन्द रूपमा अगाडि एउटा पर्यटन स्थलको रूपमा अगाडि बढाउनका लागि आयोजक कमिटीले यसलाई अगाडि बढाएको हो। पत्रकार बन्धुहरूले जो एउटा चौथो अङ्गको रूपमा हामी अगाडि बढिरहेका छौँ, तपाईँहरू अगाडि बढिरहनु भएको छ। यसलाई सम्प्रेषणको रूपमा नयाँ कुनै अतिरञ्जित कुराहरूलाई प्रश्रय नदिकन विशुद्ध आयोजक कमिटीले यसलाई भ्रमण वर्ष 2020लाई अभिप्राय जोडेर त्यस ठाउँको परिचय स्थानीय तहमा त यसै भइरहेको थियो, प्रदेश सरकार र केन्द्रीय सरकारलाई पनि घचघचाउने एउटा इटाको रूपमा हामी सामाजिक अभियन्ताहरू लागिरहेका हौँ। सामाजिक अभियन्ता कहिले धर्मको नाममा जोडिन्छौँ भने कहिले कर्मको नाममा जोडिएका हुन्छौँ, कहिले राजनीतिक रूपबाट हामी एक न एक तरिकाले जोडिनै पर्ने हुन्छ। हामी आफ्नो घर परिवारलाई त्यागेर सामाजिक अभियन्ताको रूपमा जोडिरहँदा वास्तवमा हामीले विशेष त महानगरकै 23 नम्बर वडामा रहेको पशुपति धामलाई नै बनाउनका लागि सामाजिक अभियानको रूपमा हामी अगाडि बढेका छौँ। कानुनको दायरामा गुरु को कस्तो हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा भएन। हिजो भानुमाविमा पनि हामी जोडिएका हौँ। भानुमाविमा जोडिँदा यो कुरा आइदिएको भए सायद हामीले यो पाण्डालभित्र आदरणीय गुरुलाई जोड्थेनौँ होला। त्यति बेला पत्रकार बन्धुहरूले आज त्यो कुरालाई प्रश्रय नगरिदिनका लागि र हामीले अन्य गुरुहरूलाई नै उहाँ आफ्नो कानुनी दायराबाट अलग रहन सक्नुहुन्न र कानुनभन्दा माथि हामी पनि छैनौँ। त्यसैले उहाँ आफ्नो अभियानमा आज जुट्नु भएको छ, आफ्ना विभिन्न कागजातहरू जुटाउन जुट्नु भएको छ भने हामीले दोस्रो गुरुलाई नै अगाडि बढाएर यो कार्यक्रम अनवरत रूपमा सफल गर्नका लागि हामी अगाडि बढिरहेका छौँ। आयोजक कमिटी अगाडि बढिरहेको छ। वास्तवमा समाजमा रूपान्तरणको लागि आदरणीय पत्रकारहरूको बहुमूल्य भूमिका हुन्छ। आयोजक कमिटी नै दोषी छ भने, यहाँहरूको ठहर छ भने यहाँहरूले सुझाव दिन सक्नुहुन्छ, तर आयोजक कमिटी कुनै पनि निराधार निर्दोष छ, सामाजिक अभियानमा जुटिरहेको छ, महानगरको विकास र समृद्धिमा जुटिरहेको छ। यसलाई नै यहाँले सम्प्रेषण गरिदिन र गरिदिनका लागि मैले अनुरोध गर्न चाहन्छु भने हाम्रो 108 कुण्डीय कोटिहोम विभिन्न देश तथा विदेशमा रहनुभएका आदरणीय भक्तजनहरू जो तन मनले धनले यसलाई सहयोग गरी विशेष गरी 23 नम्बरको पशुपति धामलाई इट्टामा इट्टा थप दिनका लागि हार्दिक अनुरोध गर्दै मेरो पत्रकार बन्धुहरूप्रतिका कुनै आरोप प्रत्यारोप होइन, कानुनको दायरामा कोही पनि व्यक्ति चुक्न सक्दैन। सकारात्मक सन्देश यहाँहरूले सम्प्रेषण गरिदिनका लागि हार्दिक अनुरोध गर्दै मेरा दुई शब्द यहाँ विश्राम गर्दछु। हस्त, धन्यवाद।
कसरी निस्कियो यो कुरा भनेपछि अघि भानुमाविको कुरा जसरी जोडियो त्यहाँ मैले पत्रकारलाई भनेको थिएँ, हामीले 50 जनाको एउटा टोली थियो, त्यो सबै टोलीलाई गरेर 25 लाख रुपियाँ मासिक उहाँहरूको करिब करिब 50,000को दरले पर्ने गरी हामीले एउटा अन्याय गर्नु हुँदैन भनेर त्यो हाम्रो समितिले डिसिजन गरेर दिएको कुरा थियो। तर आज बिहानै एउटा सफल खबरको अनलाइनमा मैले हेर्दै गर्दा त्यहाँ देखेँ गुरुले 25 लाख एक्लै लिएर जानुभएछ। त्यस्तो हावादारी अनलाइन हामीले त्यो पत्ता लाउँदैछौँ, त्यो हावादारी अनलाइन अब पूर्ण रूपले त्यसलाई निस्तेज गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने त्यो कुरा नबुझिकन त्यसै रूपले चाहिँ कसैले परिश्रम गर्न आउँछ भने अहिले दिनको 700 रुपियाँ त्यसलाई दिनुपर्छ भन्ने कुरा जान्नुपर्छ। त्यो उसको पेट भोको राखेर अनि उसलाई चाहिँ काम गराउनु हुँदैन भन्ने कुरा पनि जान्नुपर्छ। त्यस कारणले भानु माविले जे निर्णय गरेको छ त्यो समितिले गरेको निर्णयमा गुरुको कुनै कबोल बोल केही पनि थिएन। त्यस कारणले त्यसलाई सही तरिकाले अगाडि बढाइदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। अर्को कुरा, जब कान्तिपुरमा आयो त्यसपछि हाम्रो बैठक व्यापक बसिरहेछ। कान्तिपुरमा किन आयो, लेख्न हुन्छ या हुँदैन मलाई थाहा छैन, म त्यो अहिले हुन्छै हुँदैन तपाईँले डिसिजन गर्नुहोला। तर 3 दिन अगाडिसम्म उहाँको बार्गेनिङ चलेको छ 72 लाख रुपियाँ हामीले पाउनुपर्छ भनेर। 72 लाख रुपियाँ नपाएपछि भोलिपल्ट यो समाचार आएको छ। त्यसैले कान्तिपुरका ती तिनैजनालाई हामीले एकै ठाउँमा राखेर छलफल चलाउँछौँ। प्रमाण हामीले केही राखेका छैनौँ, किनभने हामीलाई यस्तो हुन्छ भन्ने नै थाहा भएन। थाहा भएको भए सबै सबुत प्रमाणसहित उहाँहरूलाई जुन कुरा अगाडि बढाइरहनु भएको थियो त्यो अगाडि लान्थ्यौँ। आज 72 लाख नपाएको झोकमा उहाँले लेख्नुभयो, ठिक छ, फेरि गुरुले गल्ती गरेको भने उहाँलाई जेल पनि हाल्नुपर्छ। हामी त्यो सबै कुरामा कोही पनि टुट्नु हुँदैन भन्ने कुरा हो, किनभने गुरुले अन्याय गरे गुरुलाई पनि गर्नुपर्छ र त्यो 72 लाख नपाएको कारणले हो भने त्यो उहाँहरूलाई पनि गर्नुपर्छ। किनभने भानु मावि पछि त उहाँले 29वटा ठुला ठुला प्रोग्रामहरू देशका सबै ठाउँमा गरिसक्नु भएको छ। चाहे त्यो रिडीको गुल्मीमा किन होस्, पर्यटन मन्त्री आएर भव्य रूपले उद्घाटन गर्नुभएको छ। हरेक कार्यक्रमहरूमा नेताहरूको फर्पिङमै उपराष्ट्रपतिज्यूबाट पनि भएको थियो, हरेक ठाउँमा भएको छ। त्यसैले गर्दा मलाई लाग्छ एउटा पैसाको कारणले, एउटा कमाई धन्दाको कारणले अनि अर्कोलाई उचाल्ने थेचार्ने कुरा होइन। मैले त्यतिखेर पनि भनेको छु, सबैको उजागर गर्नुहोस्, केही फरक पर्दैन। किनभने जे छ त्यो सत्य कुरा लेख्नुहोस्, लेख्नु पनि पर्छ। त्यसैले अहिले गुरु एकछिन अहिले यहाँ आइपुग्नु होला या नपुग्नु होला, तर कति पत्रकारहरूले कति के कुराहरूले फरार हुनुभयो भने के को लागि फरार हुनु परेको छ, किन डराउनु परेको छ, कोसँग डराउनु परेको छ? गल्ती गरे डर लाग्छ, गल्ती गरे डराउनु पनि पर्छ, तर गल्ती नगरे डराउनु पर्दैन। जहाँसम्म लाग्छ गुरु अहिले केही बाहिर हुनुहुन्छ, तपाईँहरूलाई फेरि पत्रकार सम्मेलन गरेर गुरु भोलि बिहानसम्म तपाईँहरूकै माझमा आउनुहुन्छ। त्यसैले गर्दा हामी हाम्रो कार्यक्रमलाई एउटा व्यक्तिको कारणले गर्दा हामी कमजोर बनाउन दिँदैनौँ। यो अनवरत रूपले हामीले हिजो जे जे बोलेका थियौँ त्यो सबै अगाडि बढ्छ। यहाँ कलाकारहरूको पनि घुइँचो लाग्छ। अस्ति थोरै कम भएको थियो मास, 750 800 थियो भने हिजो 1200-1500 फेरि पुगेको थियो। तर त्यही कान्तिपुरको पत्रकारले हिजो एकदम न्यून थियो भनेर लेखेको थियो, तपाईँले देख्नु भएको थियो। त्यो सही किसिमबाट आँखा यहाँ आएर हेर्नलाई म चुनौती दिन्छु, लेख हेरेर मात्रै, बाहिर बसेर सोधेर अनि लेख्ने चलन चाहिँ यो राम्रो हुँदैन। त्यसैले गर्दा जे छ यथार्थ कुरा हेरेर बुझेर, यहाँको चाहिँ मण्डप यस्तो छ, भत्किन लाहा, गुरुहरूले खाना पाउनु भएको छैन, यस्तो छ, त्यहाँ गएर राम्रोसँग हेरेर विचार गरेर के भएको छ त्यो कुरा बुझेर मात्रै लेखिदिनका निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। हो भने त कारवाही हुनैपर्छ के, सबैले भनेको हामी यहाँ बस्नेले कसैले पनि यदि त्यो ठग गरेको हो भने के के कारवाही हुनपर्छ नियमले, त्यो जानै पर्छ, जानै पर्छ भनेका छौँ क्या हामीले। किन हामीले रोक्नुपर्छ, उहाँलाई बचाउनु पर्छ, उहाँलाई एकदम जोगाउनु पर्छ। यो कसैले पनि भन्नुभएको छैन, तपाईँहरूले पनि भन्नुभएको छैन, हामीले पनि भनेको छैन। त्यस कारणले जुन कुराबाट चाहिँ कुरा निक्लिएपछि त छानबिन गर्ने मौका त दिनुपर्छ नि त। त्यो छानबिन गर्नका निम्ति पनि उहाँलाई यो ब्यासमा राखेर होइन, तलै राखेर छानबिन गर्न दिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो हो। त्यस कारणले गर्दा धर्ममाथिको प्रहार भन्ने कुरामा अघि सरले उठाउनु भयो, यहाँ कुनै पत्रकारले त्यसरी लेख्नु भएकै छैन, त्यो क्लियर छ। सबै हामी त्यही धर्म मान्ने छौँ। अनि नराम्रो लेख्नु भएको भनेर चितवनको पत्रिकाले नराम्रो लेख्यो भनेर कसले भने यहाँ?
कसैले भने जस्तो लाग्छ? तर व्यक्तिमाथि प्रहार भयो, त्यही मैले त त्यही त भनिरहेको छु। त्यस कारणले गर्दा यो धर्मप्रति प्रहार नहोस् भन्नै हो, हामी सबैको कुरा त्यही नै हो।
हामीलाई आह्वान गरेर हामी आएको अवस्था हो। कोटिहोम भनेपछि कोटिहोमको पीठाधीशको रूपले यो धर्म कार्यमा सहस्र स्वतस्फूर्त आएर सहकार्य हुने यो परम्पराको हुँदै आएको परम्परालाई निरन्तरता दिनको लागि हाम्रो यस कोटिहोममा कोटिहोमको पीठको तर्फबाट हाम्रो यस कोटिहोमलाई सम्पादन गर्नको लागि उपस्थित भएको अवस्था हो। यस भूमिबाट धर्मलाई स्थापना गर्ने गरी, जगतको कल्याण गर्ने गरी, पशुपतिनाथ मन्दिरको विकास हुने गरी गर्न लागि ऐतिहासिक कोटिहोमलाई असर पर्ने गरी जुन पत्रकार बन्धुहरूले सत्य र तथ्य पत्ता नलगाइकन जथाभावी लेख दिएर यो कोटिहोमलाई विचलित गराउने अवस्थामा ल्याइएको हामीले पाएका छौँ। धर्मलाई नै विस्थापित गर्ने गरी यस्ता कार्यहरू हुन हुँदैन। जगतको वैदिक सनातन परम्परालाई ऋषि मुनिहरूले स्थापित गर्दै आएको यो हिमाल नेपालको देशमा यज्ञ गर्ने कार्यक्रमको सङ्कल्प भइसकेपछि यस नेपालकै दोस्रो तहमा रहनुभएका उपराष्ट्रपति आउने सूचना हामीले पायौँ उद्घाटनमा। तर त्यत्रो जिम्मेवार व्यक्तिले यस्तो कोटिहोमको कार्यक्रममा कुनै सामान्य एकजना कथावाचकको शीर्षकको रूप लिएर फिर्ता गएर उद्घाटनै नगरिदिनु यो कस्तो कार्य हो, यो कस्तो धर्म हो, यो कस्तो देश हो? होइन, हामीलाई धर्मै चाहिँदैन, यो राष्ट्रले धर्ममाथि जिम्मेवारी नै छैन, यो हिन्दू राष्ट्र हुनै सक्दैन, हामी हिन्दू धर्म अवलम्बी होइनौँ भनेर सबैले खुल्ला भन्ने हो भने सबैले मिलेर घोषणा गरिदिए हुन्छ। वैदिक सनातन परम्परा अब समाप्त भयो, यज्ञहरू हुन हुँदैन, यज्ञ आहुति दिने कार्य गलत हो भनेर भन्नु पर्यो। होइन भने सामान्य एकजना कथावाचकले पूर्व गरेका 69 सालमा गरेका कार्यहरू लिएर आएर आज यो कोटिहोमलाई नै असर पर्ने गरी विचलित हुने गरी ल्याइएका कुरामा हामी खेद प्रकट गर्दछौँ। हाम्रो परम्परा वैदिक परम्परा, वशिष्ठ परम्परा, वेदमा जो भनिएको छ त्यो गर्न हामी छोड्ने छैनौँ, जति प्रहार गरे पनि। साँच्चीकै कलियुगको अन्त्येष्टि आएको अवस्था जस्तो व्यवहार गरियो, तर तपाईँहरूले बुझ्नुहोस् कलियुगको अन्त्येष्टि भएको छैन। 4,32,000 मध्ये 5,120 मात्र वर्ष मात्रै बितेको अवस्था हो। त्यति घोर कलियुग लागेको अवस्था तपाईँहरूले सिर्जना गर्नु हुँदैन, किनकि धर्मको कार्यलाई बचाउनको लागि हामी प्राण पनि आहुति दिन पछाडि पर्ने छैनौँ। यस कारणले यस राष्ट्रका जिम्मेवार व्यक्तिहरूले जुन देशमा बस्नु भएको छ, जुन देशको परम्परा हो, जुन देशमा रहेर म फल्लो देशको वासी हुँ भनेर चिनी परम्परालाई घात हुने गरी कार्य नगरिदिनु हुन मैले अनुरोध पनि गर्दछु।